लु बो, तिम्रो झगडा सुनेर बस्नुभन्दा त हिँड्नै बेस। कस्ता कस्ता मान्छे भेट हुन्छ।
ला, यो मान्छेले त पर्स पो छोडेछ। ओ हेलो, उसलाई सम्झाउनु पर्छ, यसरी एक्कासी रिसाउनु हुँदैन नि।
मान्छेलाई यहाँ तनाव भइरहेछ, सुशीला खेल्दै आइरहेछ।
भन न हौ, कसैले मिठो कुरा पो गरे कि?
कसले गर्ने र? गाउँभरिका केटाले मलाई देखेपछि बाटो नै फेर्छ।
साथ दिन्छस् त?
ढुक्क हो, मैले सक्ने जति तँलाई साथ दिन्छु।
ठिक छ, ज्ञानी हुनु राम्रो कुरा हो नि, राम्रोसँग पढ है।
हुन्छ मम्मी।
ओइ तिमीहरूलाई थाहा छ, सन्ध्या बारीमा अगुवाई गरेर साउनीले भाटाले हानेर दुईचोटि लखेटेछ नि।
साथ त दिन्छु भनिस्, के चाहिँ गर्ने होला त हौ? सल्लाह दे न।
आहा, कति आनन्दको ठाउँ रहेछ हौ। हजुर, हेलो। ए, म यहाँ पार्कभन्दा तलतिर छु, त्यहीँ आउनुपर्ने हो? ए हुन्छ हुन्छ, म आउँछु।
ला, यो मान्छेले त पर्स पो छोडेछ। ओ हेलो, तपाईँको पर्स छुटेछ, लिनुहोस् हजुरको पर्स।
धन्यवाद, मेरोमा धेरै इम्पोर्टेन्ट कागज थियो, हजुरलाई thank you है।
हस्, धन्यवाद हजुरलाई पनि।
अहिलेको जमानामा पनि कति इमान्दार मान्छे भेटिँदो रहेछ। हुँदैन होला हो। कहाँसम्म जाने हो? म छोडिदिन्छु नि।
मै नजिकै हो। होइन होइन, पर्दैन पर्दैन, भयो।
है, म छोडिदिन्छु नि, म छोडिदिन्छु नि, बस्नु न, बस्नु न, म छोडिदिन्छु।
हजुर, हजुरलाई के दुःख हो?
हजुरले यत्रो गर्नु, म छोडिदिन्छु।
होइन, नजिकै हो क्या। Thank you. हजुर मलाई यहीँ अगाडि छोडिदिनु ल,
ए हस्
यहीँसम्म हो। हजुरलाई धन्यवाद यहाँसम्म ल्याइदिनु भएकोमा।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो पर्स भेटाइदिनु भयो। त्यो धेरै इम्पोर्टेन्ट डकुमेन्टहरू थियो।
अहिले जान्छु ल।
हस्, ला नम्बर माग्नुपर्ने रहेछ, कस्तो बिर्सेछु।
मान्छे त राम्रै रहेछ, जे होस् यहाँसम्म ल्याइदियो।
इङ्ग्लिस नजान्ने बिहे त गरिहाल्यो, अब के गर्ने होला?
त्यसैले यहाँ तनाव भइरहेछ, सुशीला खेल्दै आइरहेछ।
ए राजेश, यस्तो गम्भीर तरिकाले के सोचेर बसिरहेको? हामीलाई पनि भन्न मिल्छ कि साथी?
के सोच्नु नि, तेरो कुराले विदेश नजाने निर्णय त गरिहालेँ, अब के गर्ने भनेर पो सोच्दैछु हौ। ल।
मलाई त जे ठिक लाग्छ त्यही भनिदिएँ, निर्णय त तेरो हो नि।
होइन, मैले निर्णय गरेँ, मनैबाट निर्णय गरेँ।
विदेश जानु नराम्रो कुरा त होइन, तर मनले नमानी नमानी जानु चाहिँ ठिक होइन।
मलाई लाग्थ्यो पैसा कमाउनु त विदेशै जानुपर्छ, तर आज बुझ्दैछु मिहिनेत त जहाँ गरे पनि हुने रहेछ नि।
वाह, यो त ठुलो कुरा हो। अब के गर्ने सोच बनाइछौ?
अहिले त ठ्याक्कै थाहा छैन, तर खाली बस्दिनँ, गाउँमै के गर्नु पर्ला।
पहिला सानोतिनो काम गर, तरकारी खेती गर, बाख्रा कुखुरा पाल, त्यस पछाडि बढाउँदै बढाउँदै जानु।
डर लाग्छ यार, फेरि असफल भयो भने।
असफल हुन्छु भनेर सुरु नै गरिएन भने त के हुन्छ र हौ? किसानले बिउ छर्दा सबै उम्रिन्छ र, तर छर्नु चाहिँ छोड्नु भएन नि।
तेरो कुरा सुन्दाखेरि त साधारण छ, तर सत्य त यही हो।
सत्य त यही हो, तर धेरै युवाहरू पासपोर्टको लाइन लागेर विदेश जान्छन्, यो चाहिँ गलत हो।
ठिक छ, अब पासपोर्टको लाइन चाहिँ होइन, भोलि बिहानैदेखि अब खेतको लाइनमा चाहिँ लाग्छु।
बस यही सुन्न चाहन्थे।
तर एउटा कुरा, म ठुलो सपना देख्न चाहिँ छोड्दिनँ।
किन छोड्ने? सपना जत्रो देखे पनि देख, तर खुट्टा चाहिँ यही माटोमा टेक।
साथ दिन्छस् त?
ढुक्क हो, मैले सक्ने जति तँलाई साथ दिन्छु।
झारले त सबै सिमी पुरेछ, अलि अस्ति उखाल्नु पर्ने रहेछ। आज बिहानदेखि उखालेको थाके, एकछिन थके मार्नु पर्यो अब यो सकाएर।
ओइ यो सुजाता कति काम करिलो, बिहान बिहानै सिँगै बारीको झार उखालिसकेछौ त नि।
काम त गर्नु परिहाल्यो नि सुजाना, काम नगरी खान पाइँदैन, एकछिन बसौँ न।
होइन, मलाई फेरि आमाले मार्छ होला।
के हो आज त तेरो अनुहार निकै चम्केको छ नि, किन हो र त्यस्तो?
किन र, घामले पोलेर होला।
होइन, घामले पोलेको अनुहार यसो मुसुक्क मुस्कुराउँदै केही त छ।
तिमी पनि है, उडाउनु त खप्पिस छौ।
भन न हौ, कसैले मिठो कुरा पो गरे कि?
कसले गर्ने र, गाउँभरिका केटाले मलाई देखेपछि बाटो नै फेर्छ।
बाटो फेर्दैनन्, लाजले भुइँतिर हेरेर चाहिँ भन्न।
ए धेरै नकरा।
सुन त, तँलाई एउटा कुरा याद छ?
के कुरा त्यस्तो भन त?
होइन, के हो, हिजो आज त अर्जुन र सन्ध्या फार्मतिर देखिनै छाडे त।
हो त, कहाँ चाहिँ गयो होलान्?
ए यिनीहरू त यहाँ पो कुरा काटेर बसेका रहेछन्।
होइन, के कुरा काट्नु हो र दिदी, सत्य कुरा पो गरेको त होइन र सुजना?
हो नि सुजाता दिदी पनि।
ओइ तिमीहरूलाई थाहा छ, सन्ध्या बारीमा अगुवाई गरेर साउनीले भाटाले हानेर दुईचोटि लखेटेछ नि।
अबुई हो र?
हो त नि, आमाले मलाई भन्नुभएको थियो।
अनि मलाई सुनाइनस् त?
अनि सुनाउने मौका चाहिँ कहाँ मिल्यो त?
त्यही भएर हिजो आज अर्जुन र सन्ध्या दुवै गायब छ।
कहाँ गयो होलान् नि?
मैले आमालाई नि सम्झाएको, त्यति साह्रो त नगरेको भए हुन्थ्यो भनेर।
अनि आमाले के भन्नुभयो त?
आमा त मैसँग रिसाउनु भयो हौ।
ओए तँलाई मैले कहाँ कता खोजिनँ, तँ यहाँ पो थिइस्?
म त घर नै आउँदै थिएँ, यहाँ सुजाता र सकुन दिदीलाई देखेर पो एकछिन कुराकानी गरेर बसेको।
ल ल, मलाई नि हतार छ, जाउँ।
जाम जाम जाम।
ल ल पनि।
जता पाए त्यतै हिँड्छ।
ए यी दुईटा केटी पनि अर्जुन र सन्ध्याको कुरा काट्दै बसेका रहेछन्। सुजनालाई उसको आमाले झन्नै मारेन।
यो अर्काको कुरा काट्ने काम छोड्नुपर्छ, यो सही होइन। आज त झन् सबैले थाहा पाए।
छोरीलाई असल र ज्ञानी मान्छे बनाऊ भनेको छोरी त अर्काको कुरा काट्दै पो हिँड्ने भएछ।
आमा, हजुरले केही भन्नुभयो?
के होइन?
केही बोलेको जस्तो आवाज आएको थियो।
हेर नानी, तँ ज्ञानी बन्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ, त्यो नै मेरो भविष्यको सपना हो।
कस्तो ठुलो मान्छे बन्ने आमा?
यो माटो सधैँ हाँसिरहोस्, यो देश सधैँ बाँचिरहोस्, यो देशको लागि तिमीले केही गर्नुपर्छ छोरी।
हुन्छ, यही माटोमा जन्मिए, यही हुर्किए, यो माटोले बनेको प्यारो देशको लागि केही न केही गरेरै छाड्छु आमा।
साथ त दिन्छु भने के चाहिँ गर्ने होला त हौ, सल्लाह दे न।
पहिला योजना बनाउनु पर्यो, त्यस पछाडि कागजमा उतार्नु पर्यो। बिना योजना सफल हुँदैन।
मैले पनि त्यही सोचिरहेको थिएँ, के बाट चाहिँ सुरु गरौँ होला त?
पहिला हेरौँ खेतीयोग्य जमिन कति छ, सिँचाइको अवस्था कस्तो छ।
जग्गा त करिब 7 रोपनी जति छ, सबै बाँझो पनि छैन, सबै प्रयोगमा पनि आएको छैन। सिँचाइको व्यवस्था नै राम्रै छ, हिउँदमा चाहिँ अलिअलि यसो व्यवस्थापन गर्नुपर्ने हुन्छ।
त्यसो भए आधा काम त सकिगयो नि।
ल अब त्यसो भए तरकारी खेती सुरु गर्नु पर्यो।
राम्रै हुन्छ, तर बजारको माग पनि हेर्नुपर्ने हुन्छ।
ल अब त्यसो भए टमाटर लाउने, सिमी बोडी लाउने, काँक्रा खोर्सानीहरू रोप्ने, के कस्तो हुन्छ होला त?
यो त ठिकै हुन्छ।
बिउ पो कहाँबाट ल्याउने होला? अब खर्च पनि जुटाउनु पर्यो।
बिउको चिन्ता नलिई, म मिलाउँछु। खर्च चाहिँ अलिअलि जुटा।
ठिक छ, खर्च त म जुटाउँला, अब बाँकी कुराहरू चाहिँ गर्दै गरौँला।
ठिक छ, आवश्यक पर्यो भने भन्न।
छोरी, मकै त कस्तो छिप्पिसकेछ नि, लगेर आज चाहिँ उसिनेर खानु पर्यो है।
ल ल हुन्छ आमा,
खाजै यही खाने आज।
हुन्छ।
अब यसलाई नङ्ग्याउनु पर्छ। नानी, तिमीले आफ्नो अमूल्य पसिना विदेशमा गएर बगाउने होइन, यही माटोमा बगाउनु पर्छ। यही मेहनत गर्ने हो, यही पसिना बगाउने हो, विदेश जाने होइन, बरु विदेशीलाई यहाँ ल्याउने हो।
होइन, यो आमा छोरीको के गन्थन मन्थन भइरहेछ?
ए निरु पो आइछिन्, बस न।
ठिक छ, एकछिन बसेर जानु पर्यो। होइन, के कुरा गरिराख्नु भएको थियो आमा छोरी?
के हुनु र निरु, यही छोरीको भविष्यको बारेमा कुराकानी गरेको।
हो नि, सोच्नु परिहाल्यो नि, अब त छोरी पनि ठुली भइछिन्।
हो भने अहिले बुद्धि पुर्याएन भने पछि गएर पछुताउनु पर्ने हुन्छ।
आमा, हजुरहरू कुराकानी गर्दै गर्नुहोस्, म एकछिन पढ्न जान्छु ल।
ल ल।
आमा र निरु म्यामलाई पनि मेरो भविष्यको बारेमा कत्रो चिन्ता रहेछ, केही त गर्नै पर्छ।
काकी, बहिनी त धेरै ज्ञानी रहेछ नि, पढ्न गई त।
बाहिर त ज्ञानी नै देखिन्छे, अब अघि भर्खर अरूको कुरा काटिरहेको थिएँ, पछि गएर खै के खै के।
काकी, के पो सोच्न थाल्नुभयो?
ए म त छोरीको बारेमा सोचेर एकछिन डुबेछु नि।
हो नि, छोराछोरीलाई भविष्यमा के बनाउने भन्ने कुराको निर्णय अहिले नै लिनुपर्छ नि।
मेरो सपना त यो देश र यो माटोलाई माया गर्ने होस्, यसको महत्त्व बुझोस् भन्ने छ।
तपाईँको सपना पनि नराम्रो होइन, तर उनीहरूको इच्छा चाहना के छ त्यो पनि बुझेर अगाडि बढ्नु भए धेरै राम्रो हुन्छ।
उसको चाहना पनि देश र माटोप्रति नै छ।
एकदम सही निर्णय गर्नुभएछ। हामीले आफ्नो छोराछोरीलाई देशप्रति जिम्मेवार वफादार हुन हरेक नागरिकले सिकाउनुपर्छ।
ओ अरविन्द, भोलि तेरो इङ्ग्लिसको परीक्षा छैन, के पढ्दैछस् ए?
खै यो पढ्दैन आउँदैन, त्यो पढ्दैन आउँदैन, हजुरले सिकाइदिन्न।
ल हेर यो त, अनि स्कुलमा शिक्षकहरूले पढाएको बेला ध्यान दिँदैनस् कि कता हुन्छ हौ तेरो ध्यान आजकल?
खै ध्यान त दिन्छु तर साथीहरू गफ गर्छन्।
होइन, को रहेछ तेरो त्यस्तो साथीहरू? यो पढ्ने बेला हो, गफ गर्ने बेला होइन भन्न सकेनस्?
त्यस्तो भन्यो भने त साथीहरू रिसाइहाल्छन् नि।
त्यस्तो पढाइमा ध्यान नदिने साथी रिसाएर के हुन्छ र? सयौँ मूर्ख साथी बनाउनु भन्दा एउटा असल साथी बनाउनु पर्छ भन्ने भनाइ सुनेको छैनस् तैँले? कक्षामा नपढ्ने, शिक्षकले पढाएको बेला ध्यान नदिने त्यस्ता साथीहरूसँग सङ्गतै नगर है।
हो दिदी, मलाई माफ गर्नु, बल्ल मेरो आँखा खुल्यो, अब म पढाइमा ध्यान दिन्छु।
हुन्छ, अब पनि त्यस्तो गर्न थालिस् भने मेरो होइन तेरो आफ्नै भविष्य अन्धकार हुन्छ, बुझिस्?
सरी दिदी, म अब त्यस्तो गर्दिनँ। यो इङ्ग्लिसको परीक्षा म राम्रोसँग पढेर दिन्छु।
सुजाता, भाइले कस्तो पढिरहेछ?
खोइ खासै राम्ररी पढ्ला जस्तो चाहिँ लागेन।
अनि तैँले सिकाउनु पर्दैन?
मैले मात्रै सिकाएर हुन्छ, आफै पढ्न खोज्दैन।
त दिदी हो नि, दिदीको कर्तव्य पुरा गर्नु पर्दैन?
भाइ ज्ञानी भइसक्यो, अबदेखि राम्ररी पढ्छु भनेको छ, म पनि सिकाउला नि।
ठिक छ, ज्ञानी हुनु राम्रो कुरा हो नि, राम्रोसँग पढ है।
हुन्छ मम्मी।
यिनीहरू दुईटाको चाहिँ के गन्थन हौ यस्तो?
भाइको परीक्षा चल्दैछ, त्यही भएर एकछिन सम्झाएको नि दिदी।
उता गयो आमा छोरीको गन्थन, यता आयो दिदीभाइको गन्थन, आयो त दिनभरि गन्थन सुनेर दिन जाने भयो।
त्यसरी चाहिँ नभन्नु है दिदी, हामीले किन राम्रो गन्थन गरेको छ र?
तपाईँहरू झगडा नगर्नु, झगडा गर्नु राम्रो होइन छरछिमेकमा।
तिम्रै दिदीलाई सम्झाउ न, कसरी बोल्यो कि हेर हेर।
होइन, हाम्रो दिदी भाइको मामलामा तपाईँलाई चाहिँ के को चासो हौ?
लु भो, तिम्रो झगडा सुनेर बस्नुभन्दा त हिँड्नै बेस, कस्ता कस्ता मान्छे भेट हुन्छ।
आफै आएर प्याच्च बोल्छ अनि आफै भुल्दै जान्छ। होइन, यो सुसुरे दिदीको त कामै छैन।
दिदीलाई सम्झाउनु त नमिल्ने, तर यसरी झगडा गर्नु ठिक होइन।
ल ल, धेरै जान्ने नहो, राम्ररी पढ, म खाना बनाउनु गएँ।
यो सुजाता कसरी चढिएकी, हेर हेर कसरी बोलेको।
होइन ए सकुन, किन फतफताउँदै हिँडेको? कसले के गर्यो?
हेर्नु न निरु दिदी, माथिल्लो घरको सुजाता मसँग ठाठारो मुख लाग्छ। तिमीहरू के गन्थन गर्दैछौ मात्र भनेको थिएँ, मुख चलाइहालेँ।
हेर सकुन, छरछिमेकमा बसेपछि यसरी झगडा गर्नु राम्रो होइन नि। सुजाता सानी चाहिँ उसको बोल्ने ढङ्ग पुगेन होला, हामी त ठुलो मान्छे हौ नि, उसलाई सम्झाउनु पर्छ, यसरी एक्कासी रिसाउनु हुँदैन नि।
त्यो त हो, मलाई पनि झनक्क रिस उठ्यो, रिस थाम्नै सकिनँ, सम्झाउनुको सट्टा गाली पो गरेर आएँ।
ठिक छ सकुन, धेरै रिसाउनु पनि राम्रो होइन। त्यो सुजाता पनि नराम्रो केटी होइन नि, उसलाई म सम्झाइहाल्छु, सब कुरा ठिक हुँदै जान्छ, चिन्ता नलिनु।
हुन्छ दिदी, मेरो धेरै काम छ, म जान्छु ल।
ए ल ल, राम्रोसँग जानु होला है।